100% असहमत हो। सुशीला कार्कीको सुदन गुरुङले 20 जना केटा राखेर हामीलाई स्वीकार्छु भन्दै गर्ने कन्डिसनमा पनि त त्यहाँ कैयौँ युवाहरू त त्यसको विपक्षमा छ नि। जम्मा 20 जना केटा राखेर ल म यसलाई स्वीकार्छु, जेनजीको आवाज नै यो भनेर गर्छु भने म 200 जना केटा राखेर अहिले अर्को घोषित गर्न सक्छु नि त।
उनीहरूलाई चाहिँ यति आन्दोलन गरिदियो फेरि वृद्ध आउँछ भने त त्यो पछि होला नहोला त्यो पछिको कुरा, अहिले तत्काललाई चाहिँ हामीलाई युवा जो चाहियो।
यो त जनताको कुरा हो, नेपाली जनताको कुरा हो, यो राष्ट्रपतिको विषय हो र?
संविधान बचाउने कुरा पनि चलिरहेको नि त यहाँ त।
होइन, यदि त्यसो हो भने त राष्ट्रपति पनि त रहँदैनन् नि यो देशमा।
दर्शक पनि यति बेला हामी राष्ट्रपति कार्यालय शितल निवास ठ्याक्कै अगाडि छौँ। आजको 2 बजेतिर छलफल हुनेछ, वार्ता हुनेछ। सम्भावित प्रधानमन्त्री, अन्तरिम सरकारको प्रधानमन्त्री को हुने भन्ने किसिमको छलफल सर्वपक्षीय समझदारी भइसकेको छ। जेनजी समूहबाट प्रस्तावित नाम सुशीला कार्की नै अन्तरिम प्रधानमन्त्री बन्ने कुरा अगाडि आइसकेको छ। तर 2 बजेतिर फेरि अर्को छलफल, अर्को वार्ता हुनेछ। किन त भन्दाखेरि कुरो कहाँनिर अड्किरहेछ भन्दाखेरि प्रधानमन्त्रीको नियुक्तिमा कुरो अड्किनुको मेन कारण भनेको संविधानलाई कुचलेर अगाडि बढ्ने कि संविधान अनुसार नै अगाडि बढ्ने भन्ने किसिमको विषय, संसद विघटन गरेर नयाँ सरकार बनाउने, अन्तरिम सरकार बनाउने कि संसद विघटन नगरेर बनाउने भन्ने विषयमा यति बेला विवाद चलिरहेको छ। यति बेला नयाँ प्र्याक्टिस, नयाँ विधि अनुसार अगाडि बढ्ने, कसरी अगाडि बढ्ने भनेर विज्ञहरूसँग छलफल भइरहेको छ। दर्शकबिन,
कुनै पनि नेतृत्वमा म नै हो भनेर कसैले यो नै हो भनेर स्वीकार्न सक्दैन। त्यो भित्रबाट म्याक्सिमम र मिनिमम भन्ने कुरा आउँछ कि म्याक्सिमममा चाहिँ समर्थन कहाँ जान्छ, त्यसमा हामी समर्थन हो। मैले कुलमा नै हो, हर्क नै हो, गोपाल हमालै हो, सागर ढकाल हो भन्ने भन्न सक्दिनँ। यदि जेनजी पुस्ताबाट 100मा 50 र 60%को अन्तरालमा जाँदै गर्दाखेरि 60मा जसको समर्थन हुन्छ म उसको समर्थन गर्ने तयार मान्छे।
कुनै 20 जना मान्छेको भेला गरेर 20 जना मान्छेलाई जुटाएर होहल्ला मचाउँदैमा र कसैले कोही बाहिरबाट बाह्य शक्तिबाट परिचालित भएको कुराहरूमा हामी त्यसमा समर्थन जनाउन सक्दैनौँ।
भोलि हाम्रा मुद्दाहरू सुशीला कार्कीले नबोक्यो भने सुशीला कार्की त त्यस्ता सुशीला कार्कीहरू त फ्यालिन्छन् सडकबाट, फ्यालिँदैन। हाम्रो पहिलो शर्त नै त्यो हो, संसद विघटन गर्ने, अन्तरिम सरकार बनाउने र अगाडि बढ्ने। संविधान नयाँ बन्न पनि सक्छ। 2004 सालदेखि अहिलेसम्म देशमा 7वटा संविधान बनिसकेका छन्। संविधान त नयाँ पनि बन्न सक्छ नि।
सर्वपक्षीय समझदारी भइसकेको छ। राष्ट्रपतिज्यूले सुशीला कार्कीलाई, पूर्व प्रधान महिला न्यायाधीशलाई, प्रधान न्यायाधीशलाई प्रधानमन्त्री, अन्तरिम सरकारको प्रधानमन्त्री बनाउने कुरा करिब करिब टुङ्गिसकेको छ। तपाईँ के भन्नुहुन्छ?
होइन, यसमा सर्वपक्षीय भन्दाखेरि तपाईँको हाम्रो जेनजीको तर्फबाट अनि त्यसपछि तपाईँको अहिले वर्तमान सेना प्रमुख र राष्ट्रपतिको तीनवटा स्टेक होल्डरको तर्फबाट चाहिँ विषयवस्तु टुङ्गिएको होला। तर सर्वदलीय हिसाबले हेर्ने हो अथवा नागरिक समाजलाई लिने हो भने चाहिँ सम्पूर्ण हिसाबले अहिले टुङ्गिएको अवस्था होइन जस्तो लाग्छ हामीलाई।
भने सर्वदलीय नभएर सर्वपक्षीय कुरा गरिरहेको मैले, सर्वपक्षीय भए होइन, त्यसो भए समझदारी भए होइन।
तीनवटा पक्षको मात्र सहमति भयो, नागरिक समाज यहाँ कतै पनि छैन होइन। अनि त्यस पछाडि त्यसो हुँदा यसलाई पूर्ण रूपमा सर्वपक्षीय भन्न मिल्दैन पहिलो कुरा। अनि दोस्रो कुरा के हो भन्दाखेरि चाहिँ अब नेतृत्व अभावको बेलामा सुशीला कार्कीलाई जुन किसिमको जेनजीको एउटा समूहले सुशीला कार्कीलाई अगाडि उभ्याएको छ, अब हाम्रो पहिलो शर्त चाहिँ के रहन्छ भन्दाखेरि संविधान संसद विघटन गरेर अगाडि बढ्ने कुरा चाहिँ हाम्रो रहन्छ।
तर राष्ट्रपति रामचन्द्र पौडेलले संसद मास्लान् त, नमासे भने कसरी बन्छ सरकार?
होइन, यो त राष्ट्रपतिको कुरा होइन नि, यो त जनताको कुरा हो, नेपाली जनताको कुरा हो, यो राष्ट्रपतिको विषय हो र?
संविधान बचाउने कुरा पनि चलिरहेको नि त यहाँ त।
होइन, यदि त्यसो हो भने त राष्ट्रपति पनि त रहँदैनन् नि यो देशमा। राष्ट्रपति संस्था नेपाली जनताको, लाखौँ जनताको रगत पसिनाबाट स्थापित संस्था होइन। यदि राष्ट्रपतिले त्यस्तो गर्दैनन् भने, जनताको मुद्दाहरूको पक्षमा वकालत गर्दैनन् भने जनताले त्यो राष्ट्रपति बाँकी राख्छन्?
भनेपछि संसद विघटन तत्काल गर्नुपर्छ।
हाम्रो पहिलो शर्त नै त्यो हो, संसद विघटन गर्ने, अन्तरिम सरकार बनाउने र अगाडि बढ्ने।
त संविधान मास्ने कुरा त गैर कानुनी भयो नि त, यो त संविधान विरोधी भयो नि त।
संविधान भन्ने कुरा जनताको आन्दोलनले स्थापित हुन्छ। संविधान नयाँ बन्न पनि सक्छ। 2004 सालदेखि अहिलेसम्म देशमा 7वटा संविधान बनिसकेका छन्। संविधान त नयाँ पनि बन्न सक्छ नि। यही संविधान टिकिराख्ने भन्ने हुन्छ र? त्यस्तो त हुँदैन होला।
करिब करिब सुशीला कार्की प्रधानमन्त्री, अन्तरिम सरकारको प्रधानमन्त्री बनेर इतिहास रच्ने दाउमा छिन्। तपाईँहरूको सहमति छैन त्यसमा?
होइन, त्यसमा तपाईँको चाहिँ कोही
ठ्याक्कै भन्नुहोस् न, सहमति छ कि छैन सुशीला कार्की प्रधानमन्त्री हुने कुरामा?
भन्दैछु, कोहीलाई तपाईँको चाहिँ व्यक्तिगत रूपमा पहिलो महिला प्रधानमन्त्री भएर इतिहास रच्नु होला, तर हामीलाई त्यो इतिहासप्रति कुनै पनि छैन। हाम्रा मुद्दाहरू त्यहाँ समेटिन्छन् कि समेटिँदैनन्, प्रमुख विषय चाहिँ त्यो हो। हामीलाई चाहिँ हाम्रो मुद्दामा सरकार छ, हामीलाई चाहिँ हाम्रो एजेन्डामा सरकार छ, हामीलाई चाहिँ जनताका विषयवस्तुमा सरकार छ। को नेता बन्छतिर हामीलाई सरकार छैन, को कसले लिड गरिरहेछ भन्ने विषयमा हामीलाई सरकार छैन। जनताका एजेन्डाहरू आउनु पर्यो, जनताका विषयवस्तुहरू उठ्नु पर्यो। संसद
भनेपछि उहाँले आफ्नो पार्टी माओवादी केन्द्रसँग छलफल गरिसक्नु भएको छ। उहाँहरूले शीर्ष नेताहरूसँग छलफल गरेर सुशीला कार्कीको नाम चयन गर्नुभएको अरे। सर्वपक्षीय छलफल भने के हो त्यसो भए?
होइन, ठिक छ, सुशीला कार्की नेतृत्वमा जाने कुरा ठिक छ, तर जनताका मुद्दाहरू सुशीला कार्कीले बोक्नुहुन्छ कि हुन्न? विषयवस्तु त त्यहाँ हो नि। भोलि हाम्रा मुद्दाहरू सुशीला कार्कीले नबोक्यो भने सुशीला कार्की त त्यस्ता सुशीला कार्कीहरू त फ्यालिन्छन् सडकबाट, फ्यालिँदैन?
तपाईँहरू फाल्न तयार हुनुहुन्छ सम्बोधन भएन भने?
हामी तयार छौँ। हाम्रो मुद्दाहरू सम्बोधन भएन भने त
तर अहिले ठ्याक्कै यति बेला तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न उहाँ प्रधानमन्त्री हुने कुरामा?
त्यति बेला त हाम्रो तपाईँको चाहिँ संविधानमा लेख्ने विषयवस्तु, हाम्रो नीतिमा लेख्ने विषयवस्तु त हाम्रो चाहिँ युवा प्रधानमन्त्री जाने होला नि त।
भनेपछि तपाईँको सुशीला कार्कीमा सहमति छ?
होइन, वर्तमान अवस्थामा सहमति जनाउनुपर्छ।
हो, जनाउनु पर्छ। लामो जवाफ भयो कि फ्याट्टै भन्नुहोस् न तपाईँ।
होइन, यो
हेड तेरिका, म जेनजीको विचार लिइरहेको छु कि ठ्याक्कै भन्नुहोस्।
होइन, सुन्नुहोस्, यो जादुको छडी जस्तो मैले छुमन्तर
कस्तो तपाईँले बनाउने थोरै नै हो, म जेनजीको विचार लिइरहेको छु कि यहाँ।
होइन, त्यही त छुमन्तर गर्ने बित्तिकै हुने कुरा होइन। अहिले वर्तमान अवस्थामा सुशीला कार्की अगाडि हुनुहुन्छ, उहाँको नेतृत्व हामीले मान्नुपर्छ।
मान्नुपर्छ। ल तपाईँले मान्नुहुन्छ मान्नु ठ्याक्कै भन्नुहोस्। मान्नुहुन्छ मान्नु मान्नुहुन्न?
हामी मान्दैन, हामी मान्दैन,
किन मान्नुहुन्न ठ्याक्कै भन्नुहोस्। सर्वपक्षीय समझदारी भइसकेको छ, करिब करिब केही घटना घटेन, केही षड्यन्त्र भएन भने उहाँ प्रधानमन्त्री बन्ने निश्चित भइसकेको छ।
त्यो हुन सक्दैन। किनकि हामीलाई उहाँ वृद्ध हटाउनलाई चाहिँ यति आन्दोलन गरिदियो, फेरि वृद्ध आउँछ भने त त्यो पछि होला नहोला त्यो पछिको कुरा। अहिले तत्काललाई चाहिँ हामीलाई युवा जो चाहियो।
करिब सुशीला कार्की 100%मा 90% त हुने पक्कापक्की भइसक्यो। तपाईँ सहमत कि असहमत?
म त बिल्कुल 0% असहमत।
0% असहमत।
तपाईँ जेनजी हुनुहुन्छ होइन?
जेनजी प्योर। हिजो जस्तै आन्दोलनको अग्रपङ्क्तिमा को भन्छ विशाल घलान हो क्या। ज्यानलाई दाउमा राखेर यो सत्ता पल्टायो। आज हामी यो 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 समयमा यो ठाउँमा आइपुगेका छौँ। अनि अझै हामी सुशीला 80 वर्षको मान्छे स्वीकार्छौँ। तपाईँ सोध्नु न मलाई कारण किन हुँदैन भनेर, म भट्टाबर दिन्छु।
कारण किन ठ्याक्कै भन्नुहोस्, किन भन्नुहोस्?
अझै पनि सुशीला कार्कीको बुढा कुन के हो, कहाँ हो, एकपल्ट खोज्नुहोस्। सुशीला कार्की काङ्ग्रेसको अहिले सक्रिय सदस्य भएर मजाले काङ्ग्रेसको नेतृत्व गरिरहेछ।
काङ्ग्रेसको भन्ने कुरा छ
अर्को कुरा भन्छु भने तपाईँले ऊ प्रधान न्यायाधीश हुँदाखेरि त्यो समयमा उसको कार्यकालमा त्यो भट्टाभट त्यो भ्रष्टाचारले किन हटाउन सकेन? अनि तिनीहरूले उसकै कार्यकालमा कैयौँ उयोहरूले छुटकारा पायो, मतलब अपराधीहरूले।
अपराधीहरूले,
अनि अर्को कुरा सोच्दै हुनुहुन्छ भने हिजो जस्तै यो जेनजीहरूले आन्दोलन गरिरहँदाखेरि अग्रपङ्क्तिमा आएर ल म जेनजीको समर्थन गर्छु भनेर जस्तै हर्क साम्पाङले जसरी किन गर्न सकेन? यस्ता यावत विषय छन्।
भनेपछि तपाईँले चाहेको हर्क साम्पाङ हो।
त्यसैले हर्क साम्पाङ बाहेक होइन, यदि जेनजीको यस्तो हुनुपर्छ जस्तै कुनै पनि नेतृत्वमा म नै हो भनेर कसैले यो नै हो भनेर स्वीकार्न सक्दैन। त्यो भित्रबाट म्याक्सिमम र मिनिमम भन्ने कुरा आउँछ कि म्याक्सिमममा चाहिँ समर्थन कहाँ जान्छ, त्यसमा हामी समर्थन हो। मैले कुलमा नै हो, हर्क नै हो, गोपाल हमालै हो, सागर ढकाल हो भनेर भन्न सक्दिनँ। यदि जेनजी पुस्ताबाट 100मा 50 र 60%को अन्तरालमा जाँदै गर्दाखेरि 60मा जसको समर्थन हुन्छ म उसको समर्थन गर्ने तयार मान्छे हो,
भनेपछि जेनजीको बहुमत जेमा हुन्छ त्यसमा, तर जेनजीकै प्रस्तावित नाम हो नि त उहाँ पनि।
हामी समर्थन छौँ। तर सुशीला यहाँ सुन्नु एउटा कुरा, जेनजीको प्रस्तावित नाम तपाईँले कहाँ कुन उयसमा अध्ययन गर्नुभयो? जस्तै तपाईँले कुन चाहिँ मिडियाको आधिकारिक कुन चाहिँ मिडिया कुन चाहिँ पेजबाट हालेको कुरालाई तपाईँले प्रायोरिटी दिइरहनु भएको छ। यसको रियालिटी के हो भन्दाखेरि जस्तै जेनजीको अहिलेको आन्दोलन यो ठाउँमा पुग्थेन, यसरी भाँडभैलो पनि हुन्थेन। जुन दिन आन्दोलनको अन्तिम निचोड आयो त्यसपछि जसरी वार्ताको लागि जेनजीको नेतृत्व भनेर अनलाइन मिटिङ जुम मिटिङ राख्यो, त्यो मिटिङमा को थिए तपाईँले हेर्नु भएको छ? देशमा भएको कोही मान्छे थिए? सबै आउट कन्ट्रीको मान्छेहरू थिए। आउट कन्ट्रीमा बसेका युवाहरूले हामी सुशीला कार्कीलाई सार्नुपर्छ भन्ने कुराहरू थिए। अनि त्यस्तै हामीले अझै मेरो कुरा सुनिदिनु।
जम्मा 7800 थियो त्यहाँ।
अनि त्यसमा कैयौँ त्यहाँ तपाईँ लाइभ हेर्दै गर्दाखेरि पनि हामीलाई लिङ्क सेयर गर्नुहोस्, हामी पनि जोइन हुन्छ, हामीले हाम्रो व्यक्तिगत विचार राख्नुपर्छ भन्दै गर्दाखेरि तिनीहरूले छानी छानी आफ्नो मान्छेहरू किन राखेको थियो त भन्दाखेरि त्यहाँ कुनै व्यक्ति कुनै बाहिर तत्त्वबाट चाहिँ परिचालित थियो त्यो व्यक्तिहरू। अनि तपाईँ भन्नुहुन्छ 7000को सामेल थियो, 7000को व्यक्तिहरूमै अब हामी जेनजीको नेतृत्व भएर यो हाम्रो जेनजीको स्वीकार, यो स्वीकार छ त छैन नि, बिल्कुल छैन।
भनेपछि मिलिमत्व हुँदैछ, मिलिमत्व।
कम्तीमा मिनिमम त 100% देख्छु। यसको लागि यदि सही नेतृत्व गर्ने हो भने एउटा आयाम थियो नि, जस्तै आज त 3 दिन बित्यो, 2 दिनभित्रमा हामीले ग्राउन्डको प्योर रिपोर्ट गर्न सक्थ्यौँ नि। अब जेनजी पुस्ताले कसलाई स्वीकार्ने, ल विकल्पमा यो छ, त्यो विकल्पमाथि टेकेर हामी छलफल गर्न सक्थ्यौँ नि। त्यसको लागि देशैभरको नेतृत्व 13देखि 28 वर्षको जेनजी युवा समूहहरूलाई चाहिँ रिपोर्ट गरेर त्यहाँ भएको विशिष्ट विचारहरू छानेर अब यो वार्तामा जाउँ भनेर जान सक्थ्यो नि। त्यो गर्न सके भए आज हो होइन, त्यो त यो त तपाईँले परिचालित देख्यो नि त, यो गर्नुपर्ने थियो, यो गरेन र नगरेर त आज कुनै पनि पार्टीको झोलीहरू कुनै पनि सङ्गठनमा आबद्ध व्यक्तिहरूले यस्तो गरे भनेर खुल्लामा आएको कारण त यो हो नि त।
तर ढिला भइसक्यो नि।
तपाईँ सुदन किराँतीकै कुरा गर्नुहुन्छ भने त्यसले 20 जना केटा राखेर हामी सुशीला कार्कीलाई सुदन गुरुङले 20 जना केटा राखेर हामीलाई स्वीकार्छु भन्दै गर्ने कन्डिसनमा पनि त त्यहाँ कैयौँ युवाहरू त त्यसको विपक्षमा छ नि। जम्मा 20 जना केटा राखेर ल म यसलाई स्वीकार्छु, जेनजीको आवाज नै यो भनेर गर्छु भने म 200 जना केटा राखेर अहिले अर्को घोषित गर्न सक्छु नि त। त्यसको लागि तपाईँहरू स्वीकार हुन्छ?
भनेपछि फेयर नाम होइन, उहाँको फेयर नाम होइन।
हुँदै होइन नि। सुशीला कार्कीलाई किन बनाउने? अब त उसलाई त घरले जा जा मनले आइज आइज भन्ने उमेरमा हामी मान्छौँ त।
यो त हाम्रो आवाज हो, यो त हाम्रो रगत हो नि, हामी स्वीकार्नै छैन नि यसलाई त।
सर्वपक्षीय समझदारी भनेको छ नि त, सर्वपक्षीय के हो त्यो?
तपाईँ हावा कुरो नगर्नु, तपाईँ के को आधारमा सर्वपक्षीय
सर्वपक्षीय समझदारी भनेको छ त सर,
20 जना केटाबटु लिएर तपाईँले भने जस्तो सहमत हुन्छ भने म 200 जना केटाबटु लिएर अहिले सहमत गर्छु नि त अर्को नेतृत्व मान्छु तपाईँ?
भनेपछि तपाईँको असहमत छ।
अझ 100% असहमत हो। सुशीला कार्कीको
यदि उहाँ अन्तरिम सरकारको प्रधानमन्त्री बन्नुभयो भने तपाईँहरूले के गर्नुहुन्छ?
विरोध मर्न तयार छु, मार्न तयार छु नि सब। यदि यही विषयलाई लिएर सुदन गुरुङले सुशीला कार्कीलाई हुनुपर्छ भन्ने खालको कुरा गर्छ भने नि 10 वर्षको मेरो लक्ष्य सुदन गुरुङलाई मार्ने हुन्छ, ख्याल गर्नु। यदि ल ठिक छ, सुशीला कार्कीलाई स्वीकार्दै गर्दाखेरि पनि अब सबै विकासहरू चाहिँ जनतामुखी हुन्छ, सबै आयामहरू चाहिँ जनतामुखी हुन्छ भने ल स्वीकार्छौँ। यदि त्यसले गडबड गर्यो भने बुझ्नुहोस् सुदन गुरुङलाई मार्ने यो चाहिँ म गर्छु, तयार हुन्छ म त, सिधा कुरा।
तपाईँ तयार हुनुहुन्छ?
नत्र भने स्वीकार्य छैन। जनतामुखी हुँदैन भने यो सुशीला कार्कीले अब पनि जनतामुखी गर्दैन भने ल 6 वर्ष स्वीकार्यो मानौँ, बाध्य भएरै स्वीकार्न बाध्य भयो भने त्यो कन्डिसन आइरह्यो भने पनि जनतामुखी भएन भने ख्याल गर्नु सुदन गुरुङलाई मार्ने जिम्मा मेरो सुनाइदिए हुन्छ अहिलेदेखि नै।
तपाईँ कसलाई सहमत गर्नुहुन्छ? सुशीला कार्कीले
भन्नु सुशीला कार्की बाहेक चाहिँ अहिले जुन नाम चल्दै गरेको उदयमान जस्तो हाम्रो कुलमानदेखि हर्क यो बालेनले जुन नमान्ने भन्ने कुरा छ, सागर ढकाल लगायतका जो आए पनि हाम्रो स्वीकार, तर सुशीला कार्की बाहेक
बाहेक। तर सुशीला कार्कीलाई करिब करिब केही दुर्घटना अथवा केही षड्यन्त्र बिचमा भएन भने उहाँ अन्तरिम सरकारको प्रधानमन्त्री बन्ने इतिहास रच्ने पक्का पक्की जस्तो भइसकेको छ। तपाईँले खबर पनि सुन्नुभयो होला।
यो सर्वपक्षीय सर्वदलीय भन्ने कुरामा हाम्रो सहमत छैन एउटा कुरा। किनभने अघि हाम्रो सम्धिले भने जस्तै कुनै 20 जना मान्छेको भेला गरेर 20 जना मान्छेलाई जुटाएर होहल्ला मचाउँदैमा र कसैले कोही बाहिरबाट बाह्य शक्तिबाट परिचालित भएको कुराहरूमा हामी त्यसमा समर्थन जनाउन सक्दैनौँ। र यहाँ कसैले भनेको छ, कतिपयले भन्ने सुनेको छु, सांसद विघटन गर्नुपर्छ भन्ने कुरामा नि हाम्रो अलिकति फरक मत छ। कस्तो छ भने हामी कुनै पार्टीबाट परिचालित पनि केही पनि होइन, हामी एकदम स्वतन्त्र जेनजी हौँ।
के छ मत? ठ्याक्कै भन्नु।
हाम्रो अहिले संविधानमा व्यवस्था भएको अनुसार कस्तो छ भने कुनै पनि वर्तमान प्रधानमन्त्रीले राजीनामा दिएर गइसके पश्चात राष्ट्रपतिले सांसद विघटन गर्न नमिल्ने भन्ने संविधानमा उल्लेख छ, नम्बर 1। अब नम्बर 2 मा के छ भने वर्तमान यो सांसद त हाम्रो विघटन भएको छैन, सांसद ताजा हुँदा हुँदै अन्तरिम सरकारको गठन गर्ने पनि संविधानमा उल्लेख गरेको छैन।
छैन,
त्यो भएको हुँदाखेरि चाहिँ हामीले यही संविधानमा टेकेर अन्तरिम सरकारको गठन गर्नुपर्छ, जसको नेतृत्व सुशीला कार्की बाहेक अरूले गर्नुपर्छ। त्यो हाम्रो स्वतन्त्र जेनजीको माग हो। त्यस पश्चात चाहिँ सांसद संशोधन हो। अहिले सांसद विघटन गर्ने भन्ने कुरा छ। यदि सांसद विघटन गर्ने हो भने अहिले हाम्रो जेनजीको माग छ प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री प्रमुख सांसदले मन्त्री हुन नपाउने भनेका छन्। त्यहाँनिर चाहिँ संविधान संशोधनको कुराहरू छन्। त्यहाँदेखि यो राष्ट्रिय सभादेखि लिएर यो स्थानीय तहहरूमा चाहिँ गैरदलीय बनाउने हाम्रो मागहरू छन्। अनि त्यहाँदेखि पनि फेरि हाम्रो कस्तो मागहरू छन् भने संविधान संशोधन र यथावत विषयवस्तुहरू छन् जसमा चाहिँ दलीयकरण हुनु हुँदैन र 2046 सालका यताका मुद्दाहरू चाहिँ प्रत्यक्ष रूपमा चाहिँ उच्च स्तरीय छानबिन आयोग गठन गरेर गर्नुपर्छ र त्यसलाई कठघरामा ल्याउनुपर्छ, आवश्यक कारवाही गर्नुपर्छ भनेका छन्। त्यहाँनिर राइट टु रिकलको कुरा छ, राइट टु रिजेक्टको कुरा छ, इन्फ्लिक्ट अफ the कन्टेस्टको कुरा छ। त्यो सबै कुराहरूलाई संविधानमा समेट्नका लागि संविधान संशोधन गर्न आवश्यक छ। संविधान संशोधन गर्नका लागि संविधान विघटन होइन, पहिले संविधानमै टेकेर अन्तरिम सरकारको गठन गर्ने जसको नेतृत्व सुशीला कार्की बाहेक अरूले गर्नुपर्छ र त्यस पश्चात चाहिँ संविधान संशोधन गरिसके पश्चात अन्तरिम सरकारको काम भनेको यो चुनाव गराउने हो, फेरि हाम्रो ताजा सांसद हुँदा हुँदै चाहिँ पार्लियामेन्टको चुनाव गर्न नसकिने भएर चाहिँ अन्तरिम सरकारले नै यो संसदीय विघटन गर्नुपर्छ।
तर चुनावी सरकार हो
यो चुनाव हुनुभन्दा अगाडिको कुरा हो। त्यसपछि बल्ल देशले चाहिँ एउटा ताजा जनादेश पाउँछ, पार्लियामेन्ट पाउँछ, प्रत्यक्ष कार्यकारीमा जानुपर्छ र सम्पूर्ण भ्रष्टहरूलाई गर्नुपर्छ। यही जेनजीको माग हो। यो कुनै पनि यो बाह्य शक्तिबाट परिचालित अहिले एउटा कुन कस्तो पनि आएको छ भने यो हिन्दू राज्य बनाउनुपर्छ आदि इत्यादि यो धार्मिक द्वन्द्वतिर देशलाई लान खोजिरहेको छ। यो पटक्कै पनि जेनजी स्वतन्त्र केटाहरूलाई कसैले युथलाई पनि यो स्वीकार्य हुने छैन।
भनेपछि हिन्दू राज्य बनाउने कुरामा तपाईँहरूको विमति।
विमति छ, 100% विमति छ। धर्मनिरपेक्षताले कसको के बिगार्यो? यहाँनिर स्पष्टीकरण देऊ न, कसैले सक्छ भने किन बनाउने हिन्दू राज्य? के हाम्रो चाहिँ आफ्नो धर्म स्वतन्त्र छैन? हामी के यो बुद्धिस्ट धर्म, इस्लाम जो पनि सामुदायिक पिछडिएको वर्ग जो पनि हुनुहुन्छ, के उसले स्वतन्त्र अधिकार लिएर बाँच्न पाउने अधिकार उसँग छैन?
तर हिजो हल्ला पनि थियो कि राजा देशमा आउन सक्छन् भन्ने कता कता हल्ला पनि थियो कि के थियो?
हल्ला मात्रै होइन, यो त ग्रान्ड डिजाइनै हो जस्तो लागिसक्यो अब हामीलाई त। किनभने अब सबैजना परिचालित हुन थाले। जो जेनजी जेनजी भनेका छन्, नेवी सङ्घका क्रान्तिकारीका कता कता यताउति सभापति भएका सब पार्टीगत मान्छेहरू र बाह्य जो यहाँनिर चाहिँ शक्तिको प्रभाव परेको छ भन्ने कुरा हाम्रो ठाउँमा छ र यो हुनु हुँदैन र यो हामी हुन दिँदैनौँ।
संसद विघटन नगरी बनाइएको सरकार चाहिँ वैधानिक हुँदैन भनेपछि कसरी काम गर्छ वैधानिक नभएको सरकारले?
त्यही भएर त सांसद विघटन नगरिकन पहिले यही सांसदमा टेकेर यो यदि हाम्रो व्यवस्था भएन भने बाह्य हस्तक्षेप, बाह्य शक्तिहरूले हामीलाई हस्तक्षेप गर्दैन त। जब हाम्रो संविधान हुँदैन, विधान हुँदैन, बाह्य शक्तिहरूले हामीलाई हेप्न सक्ने प्रचुर सम्भावना हुन्छ। त्यसलाई मध्यनजर गर्दै हामीले चाहिँ अहिले संविधानलाई जो यो संविधानको सबै व्यवस्था हामी मान्छौँ भन्ने छैन, हामी व्यवस्था पल्टाउन नै भनेको।
मानेर
यसको अहिले यो जस्तो तपाईँको धेरै हुन्छ यो राष्ट्रिय सभामा भयो, राष्ट्रिय सभामा अहिले जुन दलीयकरणको व्यवस्था छ त्यसलाई हटाउनुपर्छ भनेको छ, त्यसमा हामी सहमत छौँ। सबै यथावत विकृतिहरूलाई हटाउन नै जेनजीको आन्दोलन भएको हो र यो आदि इत्यादि विवाद र यो प्रचुर मात्रामा बाह्य जुन शक्ति देखिएको छ त्यसको चाहिँ एकदम हामी खण्डन गर्छौँ।
संविधान बचाएर काम गर्नुहोस्, तपाईँहरूको इच्छा त्यो हो।
संविधान बचाएर, तर यही संविधान बचाएर यो संशोधनको आवश्यक छ भने नि मैले यही संविधानको जगमा टेकेर अन्तरिम संविधान गठन गर्नुपर्दछ। किनभने भोलि फेरि हामीले मानौँ अहिले अन्तरिम संविधान गठन गरौँला, अन्तरिम संविधान गठन गरौँला, त्यो सरकार बमोजिम हामीले काम गर्दै जाँदाखेरि भोलि सर्वोच्च अदालतमा कोही अधिवक्ताले चाहिँ गएर यो चाहिँ संविधान विपरीत छ भनेर भनेको खण्डमा फेरि हामीले कतिचोटि आन्दोलन गर्ने यो देशलाई एकैचोटि अब यही संविधानमा टेकेर अन्तरिम सरकारको गठन गर्नुपर्छ, जसको नेतृत्व एउटा स्वच्छ छवि भएको मान्छेले गर्नुपर्दछ, त्यसको लिड गर्नुपर्छ।
त्यो व्यक्ति चाहिँ सुशीला कार्की बाहेक अरू हुनुपर्छ।
बाहेक कुलमान, बालेन, कुलमान हर्क जो आए पनि हुन्छ, हामीलाई स्वीकार्य हुनेछ।